नमस्कार है, मेरो नाम समीर तामाङ। म यसपालिको प्रदेश सभा सदस्यको लागि क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को प्रदेशतर्फ क को उम्मेदवार पनि हुँ, स्वतन्त्र उम्मेदवार। र विशेष गरेर हामी तपाईँहरूलाई निरन्तर हामीले जुन तरिकाले विकाससँग हामी धरानी जनता जुन वैशाख 30 मा हामीले जुन निर्वाचन पछाडि हामीहरू स्थानीय तहको निर्वाचन सके पश्चात हामीले जुन एउटा अभियान चलायौँ, यो अभियान साँच्चै नै अति नै यो देशको एउटा स्वर्ण अक्षरमा लेख्ने एउटा अभियान चलाएको छ। हजुरहरूले देख्नु भएको छ, यहाँ यत्रो धेरै मान्छेहरू देख्नु भएको छ। म तपाईँहरूलाई आज चाहिँ विशेष गरेर यस मिडियाबाट चाहिँ तपाईँहरूलाई म के बताउन चाहन्छु भने, हामीहरूले हिजो तपाईँहरूको घरमा आउँदाखेरि अघि हजुरहरूलाई म एउटा चिज देखाउन चाहेँ। हामी हिजो तपाईँहरूको घरमा आउँदा जसरी भोट लिस्टको तपाईँहरूलाई भोट माग्न आउँदाखेरि हामीले एउटा हरियो पेपर लिएर आएको थियौँ, हजुरहरूलाई याद पनि छ होला। र यहाँ हामीले जम्मा तपाईँलाई के भन्दाखेरि 29वटा तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले प्रतिबद्धता पत्र लिएर आएको थियौँ। हामीले तपाईँहरूलाई स्वतन्त्र हामी उम्मेदवार भनेर तपाईँहरूको घर घरमा आउँदाखेरि हजुरहरूले हाम्रो चिरपरिचितै तपाईँहरूले देख्नु भएको छ। यो 29वटा यो हाम्रो प्रतिबद्धताहरूमा अहिले हामीले एउटा पनि प्रतिबद्धता हामीले चाहिँ के हो त भन्दाखेरि मिस नगरिकन हामीहरू फलो गरिरहेछौँ, भइरहेछ, गरिरहेका छौँ होइन। त्यस कारणले गर्दा के हो त भन्दाखेरि अब आउने मङ्सिर 4 को चुनावको लागि पनि म विशेष गरेर के भन्न चाहन्छु भने हाम्रो स्वतन्त्र टिमबाट हामीले असली तरिकाले हामीले चाहिँ के हो त भन्दाखेरि उम्मेदवार घोषणा गरेका छौँ। र यो उम्मेदवार हामीले साँच्चै नै कस्तो खाल किन उम्मेदवार दिएको छौँ भन्दा विश्वभरि नेपालीहरूले कसरी नाम कमाए भन्दाखेरि इमान्दारी नेपाली भनेर चिनाए। अनि त्यो मात्रै नभएर विश्वभरि चाहिँ नेपालीहरू कर्मठ नेपालीहरू, काम गर्ने नेपाली, जस्तो सुकै जस्तो भूगोल जस्तो ठाउँमा इन्भाइरोमेन्टलाई पनि सुट गर्ने खालको नेपालीलाई संसारभरि चिन्छ। यत्रो नाम कमाएर यत्रो उपनाम कमाएर चाहिँ एउटा चाहिँ के भन्दाखेरि हाम्रो नेपाली पुर्खाहरूले, तर अहिले आएर हाम्रो देश चाहिँ के भयो भन्दाखेरि भ्रष्टाचारको महानायकीय बनेर हाम्रो देश उम्रियो। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारको इमान किन भयो भन्दाखेरि नेपालमा इमान्दारीको र कामको राजनीति गर्ने यहाँ एकैजना नेता पनि देखिएन। त्यो चाहिँ हामीले बल्ल अहिले आएर चाहिँ दुई ठाउँमा, एउटा धरानमा हर्क साम्पाङ राई र काठमाडौँमा बालेन शाह भनेर हामीले चाहिँ नि तपाईँको थाहा पायौँ। किन भन्दाखेरि यी व्यक्तिहरू चाहिँ कस्ता थिए भन्दाखेरि चाहिँ एउटा देशप्रेमी, देशप्रति विकास गर्नुपर्छ भनेर हामीले उठाएका थियौँ। र यो अभियानमा हामी जोडिरहँदाखेरि चाहिँ विशेष गरेर हामी स्वतन्त्रबाट अभियानबाट आएका व्यक्तिहरूले अहिले तपाईँहरूलाई विभिन्न ठाउँमा विभिन्न पार्टीहरूले विभिन्न तरिकाले उनीहरूले भोट जित्नका लागि उनीहरूले आफ्नो तर्फबाट उम्मेदवारहरू खटाएर चाहिँ हामी स्वतन्त्र हौँ भनेर चाहिँ जुन तरिकाको एउटा देखाइरहेको छ त्यो तपाईँहरूले बुझ्नुहोला। हामी यसपालि स्वतन्त्रको उम्मेदवार भनेर नै अगाडि बढेको चाहिँ के छ भन्दाखेरि हामी प्रदेश सभामा म कतर्फ समीर तामाङ, खतर्फ हेमचन्द्र राई र प्रतिनिधि सभाको लागि चाहिँ तर्कबहादुर मगर भन्ने उहाँ उठ्नु भएको छ। हजुरहरूले के बुझ्नु पर्यो भने यो उम्मेदवार घोषणा गरिरहँदाखेरि अबको इतिहास र अबको काम भनेको, अबको उम्मेदवार भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि कामको राजनीति र इमान्दारिताको राजनीति हामीले सुरु गर्नुपर्छ। हजुर हो, वहीँ हुन्छ। अनि यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब यसरी भनिरहँदाखेरि म तपाईँहरूलाई एउटा सानो झलक, म फ्ल्यासब्याकमा तपाईँहरूलाई पहिला हामीले प्रतिबद्धता जनाएको कुरा मात्रै ल्याउन चाहन्छु। हामीले लौरो चिन्ह ल्याएर आएको थियौँ, तर हामी स्वतन्त्रको उम्मेदवारले जुन प्राप्त गरेको लौरो चिन्ह पनि के भयो भन्दाखेरि चाहिँ यी पनि हाम्रा केही पार्टीका मान्छेहरूले दर्ता गरेर चाहिँ उनीहरूले कमाइ खाने ढोडिया भन्छ नि, सब के अरे बल्छी थापेको जस्तो तरिकाले कतै आएर शिकार पर्छ कि भनेर हाम्रो जनतालाई झुक्याउनका निम्ति चाहिँ लौरो चिन्ह लिएर आइरहेछन्। यो हजुरहरूले बुझ्नु होला कि यो लौरो चिन्ह हाम्रो स्वतन्त्रको होइन, यो चाहिँ हामी नेपाली भन्ने एउटा पार्टी छ। त्यो पार्टीले दर्ता गरेर हजुरहरूलाई धरानमा साझा उम्मेदवार स्वतन्त्र अभियान के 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 भनेर जुन तरिकाले तपाईँहरूलाई भ्रम छरिराखेको छ त्यो कुरा हजुरहरूले बुझ्नु होला। र अर्को कुरो म तपाईँहरूलाई एउटा सानो मैले फ्ल्यासब्याकमा भने जस्तो हामीले के भनेको थियौँ भने हजुरहरूलाई जब घर दैलो कार्यक्रम आउँदा हामीलाई देख्नु भएको छ अनुहार, यही अनुहार हो। हामी तपाईँको घर दैलोमा आउँदाखेरि खानेपानीको तत्काल सुधार भनेको छौँ हामीले। जस्तो अहिले धरानको यस्तो काकाकुल अवस्थामा त्यसमा हामीले ब्राकेटमा थपेर के भन्छ, आफै हेर्नुहोस् है, आफै लागेर फनफनी घुमी घुमी उत्पादन सञ्चय र वितरणमा व्यापक सुधार भनेर लेखेको छौँ। पक्षपात र कालाबजारीको तत्काल अन्त्य, वैज्ञानिक बिल प्रणाली, अनाहक हजारौँ रुपियाँ बिल लगाउने चलनको अन्त्य भनेर हामीले यसरी तपाईँहरूलाई पहिलो नम्बरमा भनेका थियौँ। हेर्नुहोस्, हामीले जुन अहिले कदम गरिरहेका छौँ, हामी तत्काल रूपमा यो धरानलाई पानीबाट हामीहरू चाहिँ के हो त भन्दा गर्ने अभियान हामीले सुरु गर्छौँ। दोस्रो, खानेपानीको दीर्घकालीन आपूर्ति सप्तकोशीबाट स्रोत थप्ने भनेका थियौँ। यो अभियान तपाईँहरूले थाहै छ, यो हाम्रो प्रक्रिया गइसकेको।
सरकार प्लस जनता मिलेर, हेर्नुहोस्, स्थानीय सरकार र जनता मिलेर दात्री संस्थाहरू जितेर गएका एक हप्ताभित्रदेखि ताकेता र प्रक्रिया सुरु गर्ने भनेको हामीले अहिले विभिन्न संस्थाहरूबाट एनजिओ, आइएनजिओदेखि लिएर व्यक्तिदेखि लिएर देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ हामीले सहयोग मागेर पनि के गर्यौँ भन्दाखेरि यो पानीलाई हामीले आयोजना गरेका छौँ। अब स्वास्थ्य क्षेत्रमा हामीले बीपी अस्पताल व्यापक सुधार हुन्छ। अब करिब तपाईँको 50वटा भन्दा बेसी तपाईँको चाहिँ हामीले के गर्यौँ भन्दा आइसियु थप्न सफल भएका छौँ बिस्तारै, होइन। अब यो काम चलिरहेको छ, देख्नु भएको छ। अरू पनि हामीले धेरै सुधारको कामहरू गरिरहेका छौँ। शिक्षाको क्षेत्रमा सामुदायिक क्याम्पस र विद्यालयहरूमा व्यापक सुधार गर्ने कुराहरू भयो। यहाँ तपाईँहरूले एकचोटि हजुरहरूलाई दिएको प्रतिज्ञा मात्रै हेर्नु होला। हामीले जस्तो तपाईँको चाहिँ नि धरानकोमा चाहिँ होइन, अब के भन्दाखेरि चाहिँ यो ड्रग्स सम्बन्धीका कुराहरू, युवा बचाउ सुधार र सशक्तिकरणको लागु औषध विरुद्ध सामाजिक मनोवैज्ञानिक अभियानहरू हामीले हरेक शुक्रबार सञ्चालन गरिरहेका छौँ। यति मात्रै होइन, हामी हरेक गरेका हाम्रा प्रतिबद्धताहरूमा हामी एक एक इन्चमा हामीले हाम्रो ट्र्याकलाई लिएर आएको छौँ। धेरै मान्छेले भ्रम पार्न सक्छ, ए हाम्रो मेयर साहब हर्क साम्पाङ चाहिँ नि ट्र्याक बाहिर गयो भन्छ, तर यति तपाईँले याद गर्नुहोस्, हजुरलाई दिएको यो हामीले प्रतिबद्धता पत्र तपाईँहरू लिएर एकचोटि मनन गर्नुहोस्, तपाईँ कहिले पनि पछुताउनु पर्दैन। किनभने यति मजाले हामीले तपाईँलाई प्रश्न गरेको छौँ कि हामी कामको र इमान्दारीको राजनीति गर्ने मान्छेले, त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कसुर नराखिकन हामीले यसपालि पनि हामी यो धरती माटोलाई छुएर हामीले कसम खाएर अगाडि बढेका छौँ कि हामी जनताको खिलाफ जाँदैनौँ र भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हाम्रो तर्फबाट हुन दिँदैनौँ। यो प्रतिबद्धता हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब धेरै बाटोको धेरै राजनीतिक धेरै कुराहरू भयो, तर अब इमान्दारी र कामको राजनीतिलाई हामी अगाडि बढाउँ। विश्वभरि नेपालीहरूले कमाएको इज्जत मानलाई हामी एकचोटि नेपालबाट पनि, नेपाल कसरी भ्रष्टाचारहरूको देश हुन पुग्यो, यसलाई हामी रोक्नको चाहिरहेका छौँ। अब यसको अभियान यो पवित्र भूमि धरानबाट सुरु भएको छ। हजुरहरू सबैले साथ दिनुहोला र यहाँ यसरी हाम्रो श्रमदानमा आउनुहोला। यसरी हामीले हजारौँ रूपमा आज तपाईँले देख्नु भएको छ, श्रमदान गरेर हामीले जुन तरिकाले तपाईँको चाहिँ नि हामीले सहजीकरण कामहरू गरेका छौँ, त्यसमा तपाईँहरू पनि सामेल भएर आउनुहोस् होला। र विशेष गरेर भोलि आइतबारको दिन हामी 2 गतेको दिन चाहिँ यो हाम्रो गणेशमान चोकमा हामीहरूको स्वतन्त्र उम्मेदवार हाम्रो घोषणा कार्यक्रम छ। हजुरहरू आएर साथ दिनुहोला। हजुरहरूको हौसला, हजुरहरूको चाहिँ नि उपस्थिति हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुने भएकोले गर्दाखेरि हामी यहाँ श्रमदानको साथमा 3:30 बजे आइसकेपछि चाहिँ हामी यो काम पनि गर्दैछौँ। हजुरहरू आएर साथ समर्थन गर्नुहोला। एकचोटि इमान्दारीको र कामको राजनीतिलाई हामीहरू पछि गरेर जाउँ र अब आउने चुनाव, अब आउने 5 वर्ष यो हाम्रो सरकार, स्थानीय सरकार जसरी सञ्चालन भइरहेको छ, मेयर हर्क साम्पाङ सरको यो अभियानलाई हामीले सफल बनाउनको लागि पनि हामीले 3 जनाले यो उम्मेदवार दिएका छौँ। हजुरको साथ सपोर्ट र तपाईँहरूको चाहिँ नि भोट हामीलाई अत्यन्तै आवश्यक परेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले सहयोग गर्नुहोला। हामीहरू कामको राजनीति गर्ने भएकोले गर्दा काममा व्यस्त हुन्छौँ। टोल टोल कमिटी कमिटी आएर दुनियाँ गठन गरिराख्दाखेरि तपाईँले एकपल्ट सम्झिनुहोला, हाम्रो मेयर हर्क साम्पाङको टिमद्वारा को चाहिँ आउने हुने को हुनुहुन्छ, असली उहाँहरू चाहिँ कता हुनुहुन्छ भनेर एकचोटि सोच्नुहोला भन्दै म तपाईँहरूलाई यो सूचित गराउँदै तपाईँहरू नझुकिकन नहच्किकन चाहिँ निर्धक्कको साथमा हजुरहरूले आउने मङ्सिर 4 गते स्वतन्त्रलाई जिताउनु हुन अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्।